हेलो, गुड मर्निङ, सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, एकदमै स्वस्थ अनि व्यस्त रहनु होला। हामी पनि सन्चै छौँ।
माथिबाट काले दादा पाइ।
काले दादा आउनुभयो। सो धेरै पछिको भ्लग यो हाम्रो दसैँ चाहिँ र घरमा सकाएर अब हामी तिहारको लागि माइत घर जाँदैछौँ।
अब फास्ट फास्ट फास्ट
अहिले खोटाङमा छौँ। अब लगातार यहाँ हाम्रो नदी कोशी पुल तर्ने बित्तिकै चाहिँ हामी उदयपुर प्रवेश गर्नेछौँ। अनि अघि बिहानदेखि नै हिँडेको हिँड्न चाहिँ हामी कुहिरोले गर्दाखेरि क्या सबै केही भ्यू देखिएन, अनि त्यहाँदेखि खासै भिडियोहरू बनाउन पनि पाइएन।
यता नानी त्यो कुकुर भएको रहेछ, कहाँ गयो?
नानी कति यताउता गर्नुभएको हौ। सो अहिले चाहिँ र अघि नै हामी बेसी झरिसकेका छौँ, घाम पनि चरक्क लागिसकेको छ।
यस्तोमा हिँड्नु न।
हामी चाहिँ यहाँ माथि उयो देखिने डाँडाबाट झरेको। अब हामी यहाँबाट
त्यता बस्नु न।
बस्ने नानी छिटो जाने जाने।
यस्तोमा को बस्छ, यस्तोमा को बस्छ, यहाँ त अहिले फेरि ढिलो भइसक्यो हामीलाई चाहिँ। सो अब हामी चाहिँ यहाँदेखि पारी जानुपर्ने हुन्छ। त्यहाँ यहाँ तल पुल तरेर अनि मेरो माइती घर चाहिँ र नि ऊ त्यो बादल देखिएको छ नि त्यहाँ, त्यसको बेसीमा छ क्या। सो अब हामीलाई यहाँदेखि जान अलिकति हिँड्न बानी पनि छैन।
मामासँग जान्छु,
यता आउन नानी, यता यता।
म तपाईँसँग जान्छु।
हाम्रो तिनजना हामी ठुलो ठुलो लग्यो
लगभग हामीलाई अझै 3 घन्टा यात्रा गर्नुपर्छ होला, पैदल यात्रा। सो बाटोतिर मलाई देखाउन राम्रो लागेको चिजहरू देखाउँदै देखाउँदै लानेछु। ऊ त्यहाँ पारी तर्नेछौँ, त्यो चाहिँ उदयपुर हो। त्यसको लागि यहाँ तल यता होइन ठुले, ला बाटो पनि बिर्सेछु। नानी अगाडि हिँड्नुहोस् न। सो यो देखिने पारीपट्टिको भ्यू चाहिँ र उदयपुरको हो। यो ठ्याक्कै यहाँ अहिले यो छेकिएको छ कि पुल छ, हामी पुल तर्नेछौँ। यसलाई चाहिँ र ठ्याक्कै हामी चाहिँ अहिले बाइटार भन्ने ठाउँमा छौँ। बाइटारदेखि उता तरिसकेपछि हामी चिप्टार पुग्नेछौँ। अनि हामी पारी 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 हुँदै सिधै माइतीघर जानेछौँ।
यो कसको स्कुल हो?
स्कुल हो यो।
मम्मी, यो कसको स्कुल हो?
सबैको स्कुल हो नि, स्कुलको पनि कसको भन्ने हुन्छ त
मैले पढेको स्कुल हो नि त यो, मैले पढेको स्कुल हो नि त।
होला। तपाईँ ऊ त्यो माथि कोमा पढ्नुहुन्थ्यो होइन र? परकोमा, परकोमा ऊ त्यो गाउँको बिचकोमा, ऊ माथिकोमा।
कहाँ कहाँ छ त माथि स्कुल? यही हो बाइडरको।
अनि बाहिर त्यो दुईवटा गाउँको बिचमा पनि छ त माथि स्कुल छ।
कहाँ छ र? छैन।
यो तपाईँको स्कुल हो?
यतातिर पुरै पुरै गाडी थियो।
अनि माथि ट्याङ्की छ।
हाम्रो स्वर्गीय आउने फेरि
छ्या भयो हो, मैले यहाँ भिडियो बनाउँदैछु, के खालको मान्छे हो
हेर्नु पऱ्यो नानी। त्यतिखेर यो यहाँ थिएन, यतातिर पर पर मात्रै थियो क्या।
यो। सो यो चाहिँ हाम्रो ठुलेको पढेको स्कुल अरे है। हामी चाहिँ यो यसलाई त बाइटार भन्दैन नि ठुले, यसलाई बाइटार भन्दैन नि, बाइटारै हो।
अनि के भन्छ त ल?
झ्यालहरू खुल्ला रहेछ, स्कुल लागेको हो र। झ्यालहरू त भत्किएको सबै भाँचेको त रहेछ, के को खुल्ला भन्नु।
त्यहाँ उता मात्रै थियो कि यतातिर छैन।
श्री सुनकेशरी आधारभूत विद्यालय, हले सितुवाचोक नगरपालिका 2, बाइटार डिकुवा खोटाङ। ए बाइटारै रहेछ यसलाई पनि भन्दा।
बाइक हो कि ऊ त्यहाँ परसम्म बाइक हो, अनि त्यहाँनिर पर यो हो
तारा गाउँ होइन? ए
तल खरे खोजा।
ओह लाग्यो है उदयपुरतिर। बेबी त्यसरी नकुद्नु है, एक्लै एक्लै होइन है, म त फेरि मान्दिनँ नि।
फास्ट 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 होइन होइन, फास्ट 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 फास्ट। मैले पारेको छिटो फास्ट है।
अनि चिप्लो भयो।
ल हिँड्नुहोस्, ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्,
अनि
छिटो हिँड्नु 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 हिँड्नु।
मामा, यो पुल भाँचिँदैन नि?
तिम्रो वेटले भाँच्यो भने चाहिँ थाहा छैन है मलाई, भाँच्यो भने तिम्रो वेट कति छ हौ?
5 मिटर।
5 मिटर छ तिम्रो वेट। वेट भनेको मिटरमा हुन्छ, केजीमा पो हुन्छ। तिमी पनि
यो पनि 5 छ, म पनि 5 छु।
ठुले
झर्दैन नि यो।
सृष्टि जाने फोटो नखिच्ने पुलमा, ऊ त्यो बिचमा खिचौँ ल।
सो हामी चाहिँ पुलको बिचमा छौँ कि फोटो खिच्नु भनेर रोकिएको।
सधैँ हेर्ने नि त नि, सधैँ हेर्ने हो नि त।
नानीले फोटो खिच्न पनि मान्दैन,
नानी यता हेर,
कस्तो जिद्दी गरेको यो अहिलेदेखि।
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ हेर, ऊ त्यहाँ पानी
सो अघि नै हाम्रो फोटोसुट अलिअलि भयो, खासै राम्रो भएन। यिनीहरूले यता यता खिच्ने अरे के सिन छैन, यता चाहिँ आँखा खोल्नै सक्नु भएन अरे, म त खोल्न सकिरहेको छु। सो मेरो मात्रै भयो लगभग फोटो, मेरो मात्रै भयो।
म त खोल्नै सकिरहेको छैन अरे।
नानी त कता उयो तल हेरेको हेरे हुनुहुन्छ, फोटो खिच्न त फिटिक्कै मान्नु भएन।
नानी यसले सिगान यस्तो लुइठो पारेर
के हेरेको बाबु भनिदिनुहोस् त।
मामा यो कहाँ जाँदैछ हेर्नु न,
बसिरहेको रहेछ नि।
के पुल कहाँ छ?
यो फुल।
तल कोसी बगेको यसले यो पुल सरेछ सम्झेछ।
मामा गएर पुग्छ पुल छिटो आऊ।
यसको सिगान झार्दैन त यहाँ छ। यसले त रहेछ तल किन हेर्छ भनेको त पुल पो हिँड्दैछ सोचेछ हो। आयो पुल हिँडेको हो। हेर्नु न तल हेर्दाखेरि एकदमै तल हेर्दा सरेको सरे गर्छ नि त होइन।
लु बदमास ल, कमन कमन कमन
सो अब हामी लाग्यौँ फेरि पारी।
जाने अब ल
त्यो पारी देखिएकोमा चाहिँ दोकानहरू छ। सो हामी बिहान घरमा केही नखाइ पनि हिँडेको क्या, भोक पनि लागिसक्यो। केही छ भने त्यहाँ गएर खाजा पनि खाने अनि जाने।
खिच्दै त मलाई
के खिच्दै हो, भइसक्यो, म भिडियो बनाउँदैछु, हिँड्नु ल।
फोटो खिच्देऊ न क्या, खिच्देऊ न,
भारीमा के को फोटो ल्याङ ल्याङ नगर्नु न हौ।
फोटो खिच्देऊ न।
कोसी सानो छैन, यो पुल नहुँदा हामी यसमा डुङ्गाबाट तर्थ्यौँ। पुल भइसकेपछि चाहिँ रहेनछ। छिटो छिटो आउनु, नानीलाई अगाडि लाउनु न, नानीलाई अगाडि लाउनु न।
ससुराली जाने हो, फालेको मासु खाने हो, या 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 के गर्दैछ र,
डान्स गर्दै हिँड्नु नानी तपाईँ पनि।
खाने हो, सालीसँग डिस्को डिस्को लात्ती हान्ने हो,
ढिस्क्यौँ ढिस्क्यौँ ढिस्क्यौँ, अब हामी हिँड्यौँ है। अब चाहिँ हामी पुग्यौँ उदयपुर।
होइन छोरो?
सो दुईजना चाहिँ पुलबाट उत्रेर पनि लागिसक्नुभयो उता। किन आउनु भएको? छिटो आउनु म। ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, लड्छौ है नानी।
छिटो जानु म त कुदेर आउने हो नि।
कुदेर आउने नि खुब। ल या ल जाउँ।
जाउँ खोइ
यहाँको त यो त हामीले पढेको त त्यो माथिको डाँडाको हो, खोइ त्यो स्कुल यहाँ सरेको हो कि यो अर्कै बनेको हो कि के पनि थाहा भएन हो।
नानी साथ हेर न, हामीले पोलियो थियो त्यस धुलो नखेलाउ न।
हामी चाहिँ ठ्याक्कै यता पुल तरेर खाजा खाएर पनि उकालो लाग्यौँ। उयो माथिको स्कुलमा चाहिँ पहिला हामी पढेको क्या।
नानी
थाक्यो साह्रै। यो चाहिँ र पहिला म पढेको स्कुल हो। अनि यसमा चाहिँ र मैले 7 र 8 2 वर्ष मात्रै पढेको। यस्तो भएछ यसको ग्राउन्ड। हामी यहाँ खेल्थ्यौँ। पल्लो छेउको चाहिँ 7 क्लास थियो कि। यो त सबै बन्द भएछ। हाम्रो स्कुल त यस्तो भएछ। यही स्कुल चाहिँ तल सारेको रहेछ जस्तो लाग्यो। तर पढ्न त पढेको कि यहाँ पनि 8 क्लाससम्म मात्रै हुन्थ्यो थियो। पढ्न चाहिँ पढेको, तर स्कुलको नामै चेन्ज भयो जस्तो लाग्यो अब चाहिँ। र यहाँ के टाँसेको रहेछ त्यहाँ चाहिँ र स्कुल बन्द हुने सूचना टाँसेको रहेछ।
भूत स्कुल बनाइन्छ स्कुल लाग्ने।
भोलि हिजोदेखि अस्तिदेखि 1 गतेदेखि अब 11 गतेसम्म बन्द, 12 गतेदेखि स्कुल लाग्ने भनेर सूचना टाँसेको रहेछ। ए स्कुल तर सरेको रहेछ। तर कस्तो मलाई हाम्रो स्कुलको नाम पनि याद नभएको, शङ्खबेलै थियो त पहिला। गएर एकचोटि सर्टिफिकेट चेक गर्ने बेला भयो। साह्रै साह्रै कमजोर छ हौ स्मरण शक्ति, केही याद रहँदैन मलाई।
छिटो आऊ नानी, छिटो फास्ट फास्ट अब त्यो बिर्सनु
के भएको हो? ओह, अमला छ यहाँ, अमलाको बोट रहेछ।
गर्मी भइसक्यो कि।
अमला चाहिँ फल्या रहेनछ।
अब त्यो चाहिँ त्यसो हिँड्नु ल है।
हामी ऊ यता बदाम चोरेर जान्थ्यौँ ठुलो, हेर्नु न। ऊ त्यो यो करमको फेत्तो छेउछेउ ओह्रालो टिफिन भयो कि खुरुरु बदाम चोर्न जान्थ्यौँ।
कुन यो गरम
यसको मुनि त्यो छेउ चाहिँ यता सबै बदाम लाउँथ्यो कि टिफिन भयो कि चोर्न गइहाल्थ्यौँ हामी।
पर। अनि हामीले खाने बोडा चोर्ने बाटो बारीभरि बोडा चोरेर खान्थ्यौँ बोडा। सो अब चाहिँ यहाँदेखि हाम्रो बाटो तेर्सै तेर्सोको रहनेछ, अलिअलि अलिअलि उकालो ओह्रालो त भइहाल्छ, तर यहाँको बाटो धेरै चाहिँ तेर्सो छ। लगभग अब चाहिँ हामी यहाँबाट 3 घन्टामा चाहिँ आरामले पुग्छौँ होला जस्तो लाग्छ हिँडेको। हाम्रो गाउँ हामी यो डाँडाबाट झरेको एकछिन नानी म जुम गर्छु मेरो छोरा। धेरै माथि त छैन र पनि पहाडको ठाउँ हो, गाह्रै छ। ठ्याक्कै यो देखिने यो गाउँ। हामी यता यता गएर उता उता गएर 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 खोल सरालो झरेर आएको हो।
नानीहरू आउँछ ल, कुकुर आउँछ।
अब चाहिँ हामी अर्को साल मात्रै भेट्नेछौँ हाम्रो गाउँघरसँग। ल जाउँ नानी। कोसी हामी तरेर आउने कोसी चाहिँ यो कत्रो ठुलो छ। नानी किन डिलमा गएको के बेबी? हामीलाई थाहा भएको चाहिँ र सुनकोसी र दुधकोसी हाम्रो माथि जोर्ती नै छ हाम्रो गाउँमा। सुनकोसी र दुधकोसी, अनि माथि पनि भोटेकोसी जोडिन्छ भन्ने अलिअलि सुनेको थिएँ, हो कि होइन? यो तिनवटा कोसी यत्रो ठुलो भएर आएको छ।
हेलो गाइस, हामीहरू यता बिसाउँदैछौँ। मामा पापा यतै हुनुहुन्छ।
अनि मामा पापालाई देख्नु भएको छ तपाईँले मोबाइलमा? अलिक परदेखि देखाउनु न। अनि हाम्रो झोलाहरू पनि छ यहाँ। लड्छु है, लु भयो, बस्नु ल मामासँग
हामी बिसाउँदैछौँ।
बिसाउँदैछौँ।
Hi guys.
ल यो के अरे भनिदेऊ अब।
पानको पात हाट हाट हाट।
हाड मेरो छोराले बस्दा बस्दै भेट्नुभएको है।
अँ अँ अँ
हार्ट हार्ट सेप हो छ त।
अँ छ।
I love you.
I love you.
हामी चाहिँ र चिप्टार अनि सोताको बिचमा छौँ। अनि बिसाउँदै बिसाउँदै आएको, घामले पनि पोल्न थाल्यो, हिँडेर यो सबै खुट्टाहरू पनि दुख्न थाल्यो। भन त करसाइलाई बाइक लिएर आउनु, हामी थाक्यौँ भन त लु बाबु।
बाइक लडाउन हामीहरू थाक्यौँ।
अब ब्लग हेरे त सुन्छ करसाइलाले, नत्र सुन्नुहुन्न। के साह्रो मेरो त पुरै खुट्टा दुख्यो हौ ठुले। तपाईँको खुट्टा दुखेको छ छैन?
छैन मेरो त।
नढाँटी भन्नु न। मेरो जस्तो यो सबै यो दुईतिरकै पाङ्रा दुख्यो। ल पानी खानु। सो साह्रै घामले पोल्यो, साह्रै घामले पोल्यो।
खिच्नु न फोटो
अहिले चाहिँ हामी सोता आइपुग्यौँ।
मामा, फोटो खिच्नु न।
अब चाहिँ हाम्रो माइती गाउँ पनि देखिन थाल्यो। अब हाम्रो लास्ट गन्तव्य यो गाउँ हो, हामी यहाँ पुग्नुपर्ने। अब चाहिँ 1 घन्टामा पुग्छौँ है ठुले।
तपाईँ हेर्नु चाहिँ,
अब हामी 1 घन्टामा पुग्छौँ।
तपाईँ हेर्नु चाहिँ।
घामले पोल्यो भन्छ तर बस्नु पाएको छैन, खेल्न सुरु गरिहाल्छ हो यो नानी चाहिँ र नि।
है गाइस,
वाउ, यहाँदेखि मजाले देखिँदो रहेछ हाम्रो घर। यो ठ्याक्कै यो गाउँ हो हाम्रो घर।
ससुराली गाउँ चाहिँ यो हो। यहाँदेखि पुरानो घर पनि देखिन्छ।
हामी यहाँबाट परबाट घुम्दै घुम्दै आएको नि।
यहाँदेखि चाहिँ टक्कसँगले हामी तल क्यास गाउँ पुग्छौँ सायद।
पहिला पहिला हामी यो बाटो हिँड्थ्यौँ।
मामा, मैले त यताबाट बाटो पनि देखेको छु।
अझै पनि कोही कोहीले चाहिँ सक्नुहुन्छ अरे यो यसरी भिर भत्केर बाटो बन्द भएर यत्रो घुम्नु परेको हाम्रो। पहिले यहाँ रोड खनेको कि, अनि अस्तिको त्यो खोइ कहिलेको बाढीले पुरै माथि चढेर बगाएको अरे। यो भत्केको होइन नि ठुले, थाहा छ तपाईँलाई? यो त तलको कोसी बढेर माथि गएर रोड बगाएको हो नि, थाहा छ?
हो र त्यत्रो ठुलो चाहिँ रोड गएन है पान
सो यति छिटो पहिला हामी यहीँबाट हिँड्थ्यौँ, यताबाट हिँडेको भए सजिलो हुन्थ्यो। त्यो डाँडाबाट झऱ्यो, सट्ट बेसी झऱ्यो, त्यहाँदेखि सरर आयो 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 पुगिहाल्थ्यौँ। तर अहिले चाहिँ यो बाटो बिग्रेर अरू त छ ऊ त्यहीँ एक ठाउँको बिग्रेको। कस्तो भन्नुभएको बुझ्नु, त्यो भत्केको होइन क्या, रोडलाई चाहिँ र नि यो कोसी पुरै चढेर बगाइदिएको अरे क्या, रोड बगाएको।
आमा, यो त छिपाली कस्तो पायो? अनि यो
त्यहाँदेखि त्यो भत्किने त अलरेडी आफैमा छँदैछ नि के। सबैतिर भत्केर हेर्नु न हौ, त्यो डाँडातिर त, त्यो डाँडा त खर्लाम खुर्लुम भत्कायो कि क्या हो,
छैन कि हो नि सर, त्यहाँ त प्लेन तार थियो नि त,
कस्तो प्लेन टार हौ त्यो, चुच्चोरो न चुच्चोरो डाँडा थियो। र
शिखर डाँडा के अरे हो नि त्यो त।
कुन सिखारे डाँडा, चुच्चे डाँडा के खालको मान्छे यार, शिखरे डाँडो तल पो त यो त कोशीमा।
ए
त्यो माथिको चुच्चे डाँडा, त्यो डाँडामा म जान्छु, मेरो खुट्टा निको नभए पनि जान्छु त्यो एकचोटि हेर्नलाई चाहिँ। के साह्रो भिड देखेको क्या त्यहाँ। हाम्रो गाउँ जाने हो एकचोटि माथि, त्यो हाम्रो स्वयं, यसको नाम किन दुई तिनवटा भएको, स्वयं कुर्ले।
गफ नदेऊ है, गफ नदेऊ है।
हामी राईले चाहिँ स्वयं भन्छौँ, बाजीले चाहिँ कुर्ले भन्छ त्यसलाई। सो अब चाहिँ हामी अलिक नजिक नजिक छौँ है। यो हिँड्दा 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 खुट्टा दुखेर म त रुनुकै आज्नु भइसक्यो। 8 बजीदेखि हिँडेको होइन घरमा, 7 7:30 बजी हिँडेको। कति बज्यो ठुले अहिले? बाफ्रे ट्याक्राकै 10 बजे, 3.5 घन्टा भइसक्यो। 3.5 घन्टा, अब जानलाई अझै पनि 1 घन्टा, 4.5 घन्टा। घरमा नि घाम नछिपी माइती घर पुग्ने भनेर एक थोपा पानी नपिई हिँडेको मैले, एक थोपा त्यो खाना दिमाग होसमै भएन।
नानी नानी
बाटोमा नानी चाहिँ छ, नानीलाई गाह्रो हुन्छ भनेर मैले एक पेप्सी पानी चाहिँ बोकेको, पाप लागेको त्यसको मलाई।
छोरालाई
के गरेको, ठेलेको?
छोरालाई छिटो हिँडाएको मैले
थाकेको बेलामा त ठेल्दा त मिठो पो हुन्छ पछाडिबाट।
यसरी
उफ।
यता मजा छ छोरालाई। ए
अनि एउटा रमाउने कुरा क्या, रमाइलो कुरा चाहिँ र दिदीले भन्नुभएको, त्यहाँ भर्खर दिदीसँग भेट भएको थियो पहिला, खोइ सानो दिदी पर्ने रहेछ बिर्सेँ क्या। पहिला हामी पढेको हाम्रो साथी नवीनको मम्मी हुनुहुन्थ्यो, उहाँसँग भेट भयो, उहाँकै घरबाट पानी पनि पियौँ, फेरि बोतलमा भरेर ल्यायौँ। अब यहाँदेखि चाहिँ र पर भालखोलासम्म, भालखोला भनेको चाहिँ ठ्याक्कै हाम्रो माइती घरको फेदी खोला हो कि, त्यहीसम्म शीतल हुन्छ, घाम हुँदैन भनेर भन्नुभएको छ। सो होला हेरौँ भनेर एक्साइटेडमा हिँडिरहेको छौँ हामी। अब चाहिँ हात पनि गल्यो मरेँ म। यत्रो माथि माथिसम्म खनेछन् है, बाफ्रे। भित्ता यो हेर्नु न हो राम, नयाँ रोड खनेको भित्ताहरू फेरि। बेबी नगर्नुहोस् न हौ, जम्ले हिँड्नु हिँड्नु। शीतलमा त बिसाउने होइन नि, अहिले घामले भेट्छ फेरि, अनि के गर्ने, छिटो आउनु ल। यो
नानी छिटो यता कुनातिर आऊ त। ए देवांश यता आऊ।
त्यो सबैभन्दा माथिको डाँडालाई चाहिँ र राना गाउँ भन्छ। त्यहाँदेखि माझखानी, त्यहाँदेखि कुसुमटार, कुर्ले, उकालो उकालो डोडेनी, अनि राजिम, चुखाङ, सबलाई झाप्पा भन्छ। हाम्रो तराईमा चाहिँ र वल्लो घर र पल्लो घर पनि थाहा हुँदैन कि, तर हाम्रो पहाडमा चाहिँ आँखाले भ्याउने जति सबै ठाउँ थाहा हुन्छ क्या रे क्या। यो चुच्चो देखिने यो बिचको यो चुच्चो लेखानी डाँडा छेउको त्यो के हो, यसलाई त के पो भन्छ हौ, भोक्टेनी, जे होस् लेखानीको छेउ हो, बाँसबारी, लेखानी र बाँसबारीको बिचको।
नानी आऊ न क्या, अगाडि आऊ न, तिमी अगाडि आऊ न नानी छोरा।
यहाँ खयर पनि रहेछ, देखाउनु पऱ्यो, चाक पनि बनाउनु पऱ्यो नि घरिघरि। सो हाम्रो गाउँघरतिर चाहिँ अहिले नगदे चिजबिज भनेको चाहिँ यो खयर काटेर राख्नुभएको रहेछ बाटोमै। आजभोलि जङ्गलतिर माथि खोल्सातिर पनि टन्ने रहेछ। यस्तो यो भिर कटेर माथि माथि कताबाट जङ्गलमा जानुहुन्छ नि, लडाएर यहाँ लडाउनु भएको रहेछ खोल्सा खोल्सामा। यो खयर चाहिँ र मस्तसँगले यस्तो हुन्छ, बोक्रा तास्ने, भित्र रातो हुन्छ, बोक्रा तासेर यसरी रातो पारेर चिल्लो पारेर सफा गरेर आजभोलि हाम्रो गाउँमा चाहिँ यसले धेरै आमदानी दिइरहेको छ, सबैजनालाई धेरै सहयोग पुऱ्याएको छ। पहिला पहिला पनि बिक्री हुन्थ्यो, पहिला पहिला त 5 रुपियाँ केजी लानुहुन्थ्यो बोट बाउनुहरूले काटेर मान्छे लाएर। अहिले त आफैले काट्ने छिल्ने अनि टक्कसँगले कति 20 रुपियाँ केजी कि कसरी लानुहुन्छ अरे। यो त ठ्याक्कै चाहिँ थाहा भएन, मैले 20 रुपियाँ भने जस्तो लागेको थियो हो कि कति हो। नानी जाऊँ ल। सो ठुलो एकचोटि मलाई पनि रेकर्ड गर्नु न। सो म चाहिँ गनगन गर्दै यति झोलामा छु र पनि सबैभन्दा ज्यादा मै थाकेको छु। अनि मैले कहिलेकाहीँ कहिलेकाहीँ यो कालो झोला पनि बोक्न सघाउँछु कि बुढोलाई। हामीसँग यही दुईवटा झोला छ। आयो जिउ दुखेर मर्न आँटिसक्यो। लु जाऊँ नानी। किन लाइन लागेको? सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन,
नानी यता ओए ओए बेटा यता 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 प्लिज प्लिज बाबा यता आऊ त खै।
पछाडि आउँछ नानी,
मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न।
यहाँ आउन नानी खै रे।
परेवाको जोडी घरमा डाफे मोनाल वनमा, मिठा मिठा कुरा गरी बस्न खोज्छौ मनमा।
स्टार
ला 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 ला। माइती घर आइपुग्यो। म यति थाकेको थिएँ नि, यति थाकेको थिएँ नि, मेरो खुट्टाको ठाउँ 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 पैताला, यो पाक के अरे के भन्छ यो तिग्रा, आयो यो रिल के भन्छ हौ थाहा छैन। अघि त मैले पाङ्रा भन्दै थिएँ, सब दुखेर हो, यति गाह्रो भइरहेको थियो, घामले पोलेर यति गाह्रो भइरहेको थियो। ठ्याक्कै गाउँ देखियो, त्यहाँदेखि त यहाँ त म त उफ्रेको उफ्रेको गर्न मन लागिरहेछ। किन यति साह्रो खुसी लागेको? अघि नै दुखेको पनि निको भइसक्यो नि।
म त भन्दैछु त।
आयो होइन कि आफै नै खुसी हुन मन लागिरहेको छ, म जानी जानी खुसी भएको होइन। सो अब चाहिँ र माइती घर आइपुग्न लागिसकेँ। त्यहाँ मेरो मम्मी हुनुहुन्छ, अनि दाजु भाउजू बादा बहिनी सबैजना हुनुहुन्छ, सबैजनासँग भेट्ने हो। अहिले चाहिँ फेरि अघि नै दुख्न निको भइसक्यो, खुसी हुनुपर्ने रहेछ क्या। अघि त राम घामले पोलेर बिसाउँदा हिँड्दा उठ्दा बस्दा करक करक मरे म दुख्या कहाँ कहाँ गर्दै थिएँ। अहिले त पुग्न झन् पुग्न लाग्यो, झन् निको हुन्छ, झन् खुसी हुन्छ, धेरै खुसी भइरहेको छु। तर माइती घर पुग्ने बेलामा हाम्रो बाउ छोरा चाहिँ अलिकति लोसे ने बाउ छोरा चाहिँ अलिक लोसे लोसे हुन आँटे जस्तो छ। म चाहिँ र फ्रेस छु। नानी तिमी र म सँगै गाना गाऊँ न एउटा। लो भगेला नि सल्लो सरसरो साह्रो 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 लो ने सल्ला सल्ला मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छ, इसाराले बोलाउँदा सुन हेर्दैनौ। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छ, इसाराले बोलाउँदा हेर्दैनौ। भगाइ लाने सल्लाह तिम्रो मेरो माया हल्ला मात्रै भो। त्यो सुजारो खिम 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 त्यो त मलाई आउँदैन नि त नि। त्यो के सुजारो खि खि त्यो त मलाई शब्दै आउँदैन। त्यो त आउँछ नि, त्यो
भगै लाने सल्लाह सुजारो पुखे त्यहाँदेखि गर्नु न सुरु।
आउँदैन क्या मलाई। यो चाहिँ आउँछ।
भगै लाने ए भगै लाने सुजा सुजा रम्पुखे त्यो वाला
नुन पैँचो मागे गाउनु न आफै, मलाई आउँदैन त्यो वाला।
भगै लाने सल्लाह ए भगै लाने सुजा सुजा रम्पुखे कान्छी मिन अन्ला रम्पुखे छन् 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 भगै लाने सल्लाह सल्लाह मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो।
के के गायो
सिसिलीले बोलाउँदा दुनियाँले सुन्छ, इसाराले बोलाउँदा हेर्दैनौ। भगै लाने सल्लाह सल्लाह मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो। त्यो गीत हौ।
भयो त नि। अब अर्को पनि गाइदिनु त, मेरो गीत गाइदिनु त।
रम्पो किमी बेला कृष्ण घरतिर पुगी मन आछुका च्याप्टा तसकी दस्न बस्तकम यान्छुलान रम्पो किमी बेला
त्यत्रो छिटो होइन है, बिस्तारै गर्नु है। अहिले म राम्रोसँग वर्ड।
रम्पो किमी बेला कृष्ण घरतिर पुगी मन औछुका च्याप्टा तसकी दस्न बस्तक यान्छुलान रम्पो किमी बेला।
अब बाउले कि एउटा अर्को केही गीत गाइदिनु त ल।
भगाइलाने सल्लाह सल्लाह मात्रै
त्यो त गाइसकेको होइन, त्यो त गाइसकेको होइन।
मेरो माया अल्लाह मात्रै
पल्छिन
भो होइन भो
भो सुसेलीले बोलाउँदा सुन्दैन,
मात्रै होइन, फेरि स्केल झरिसक्यो। सुसेलीले बोलाउँदा माथि पो गाउनुपर्छ।
सुसेलीले बोलाउँदा सुन्दैन,
यो हाल्दिनँ नि म, काटेर हाल्छु।
इसाराले बोलाउँदा हेर्दैन, भगाई लाने सल्लाह सल्लाह मात्रै भो तिम्रो मेरो माया अल्लाह।
सो हामी इन्जोय गरेर गरेर अब चाहिँ पुग्न लाग्यौँ। अब थोरै दूरी छ, अब चाहिँ र हामी पुग्यौँ, बिस्तारै जानेवाला छौँ। अब त्यतातिर पुगिसकेपछि के हुन्छ थाहा छैन। फाइनल्ली अब चाहिँ र मेरो माइती घर आइपुग्यो। अनि हामीले हेर न यो आँप अझै पनि रहेछ, यत्रो ठुलो आँप। यहाँको आँप यस्तो मिठो फल्थ्यो नि, यस्तो मिठो फल्थ्यो। यसको गुली यत्रो ठुलो ठुलो हुन्थ्यो। हामी ऊ त्यो माथि त्यो सेतो बालुवा देखेको छ नि, यहाँ पौडी खेल्न आउँथ्यौँ बच्चामा। अनि त्यहाँदेखि यहाँ आँप चोर्न आउँथ्यौँ। यहाँको मान्छे चाहिँ मैले भने नि अघि सोता भन्ने गाउँको मान्छे हो कि, कहिलेकाहीँ यहीँ आएर बस्नुहुन्थ्यो, कहिलेकाहीँ बस्नुहुन्न थियो। अनि हामी चाहिँ मौका पारेर त्यो किनारे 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 आएर यो उकालो चढ्थ्यौँ। कहिले त ठ्याक्कै यो आँपको बोटमा आइपुग्न लाग्दा माथिबाट ढुङ्गाले बर्साइदिनुहुन्थ्यो र अत्तालिँदै भाग्थ्यौँ हामी। धन्न कसैले लागेन, सायद उनीहरूले पनि यसो तर्साउने हेक्काले हाने होला, हामी त बच्चै थियौँ। भुक्के मलाई लिन आउनु भएको होइन? अनि गफ गर न, मेरो मोबाइल कतिको हेर्छ भुक्केले? घरमा मोबाइल कतिको हेर्छ भुक्केले? थुप्रोदेखि हेर्छ? के हेर्छ मोबाइलमा? फिल्म?
भाइ यहाँ
फिल्म बुझ्छौ?
नेपालको झन्डा वा, नेपालको झन्डा वा।
भुक्के? भुक्केलाई देवांश याद थियो कि थिएन? थियो। अनि देवांशलाई त भुक्के याद थिएन त के भएको? भुक्केलाई त तिमी याद रहेछ त। तिमीले भुक्केलाई सम्झे बिर्सेको थियो हो? हेर यहाँ पछाडि फर्केर भुक्केलाई, तिमीले भुक्केलाई सम्झेको थियो थिएन भन त ल, हेर न।
थियो
तिमीले भुक्केलाई बिर्सेको थियो तिमीले।
छैन छैन।
के भन्छ
छैन हौ छैन अरे।
छैन छैन भने हो।
म भुक्केलाई हेर, भुक्केले अबदेखि नबिर्सिनु है, है है। अनि बिर्सेको छैन भने अघि भुक्केलाई खानेकुरा खै ल्याइदिएको त नि? अनि वर्षा र कालेलाई मात्रै भन्थ्यौ त तिमीले। माथि अझै तिर्सला पनि छ नि, बुट्टा नि बुट्टा छ, तिर्सला पनि छ। खै तिर्सलालाई के दिने देवांशले?
त्यसो भने
पर साइलाको छोरी नि। अनि यो देवांशले नि तिमीलाई बिर्सेको पो रहेछ, तिर्सलालाई पनि बिर्सेछ।
ल त्यसो आमै खाइसी चोको पनि दिन्छ।
काले छ नि काले, तिम्रो दाइ काले, अँ काले र वर्षा मात्रै अरे ऊ त। यो वर्षालाई यो कालेलाई भन्दै थियो। अब तिमी
मेरो दादा त न इटारी नै बस्ने रे,
इटरी नै बस्ने रे?
इटारी न बस्ने रे,
इटरी नबस्ने अरे।
इटरी नबस्ने?
बस्ने भनेको थियो दादाले। चिम्टी
इटरी बस्ने भनेको थियो। इटरीमा कोसँग बस्छु भनेको थियो?
तपाईँको चिम्टी लिनु।
हामीसँग बस्ने भनेको छ कि दादाले?
तपाईँको चिम्टी
अनि तल गएर के गर्छ रे तिम्रो दादाले?
पढ्ने रे।
पढ्ने रे। यहाँ कतिको पढ्छ यहाँ घरमा?
दादाले त होइन कन्टर गएर म हेर्छ लेख्दैन म चाहिँ।
ए अनि
अनि पापा कराउँछ दादालाई।
ए अनि खलमा माथि गएर मोबाइल हेर्ने, अनि मसँग चाहिँ कसरी पढ्छ त तल आएर? तल त खलमा पनि छैन, के माथि चढेर हेर्छ होला नि? खलमा माथि चढेर पो मोबाइल हेर्छ है? उयो को हो यो? यो को हो यो? तिमी हो? अबिन खोइ बोल्दैन त नि अबिन? ए हो रहेछ, हो रहेछ।
लु ल लु ल लु त्यहाँ चाहिँ लु
भुक्यो? ए हो रहेछ, हो रहेछ, भुक्के नै रहेछ, भुक्के नै रहेछ। आइया रमाइलो गरेको नि हामीले। खै माया गर्छौ नि? अब घर जाऊँ ल फेरि बिस्तारी।
लु लु नानी दुईजना हिँड त ल बिस्तारै बिस्तारै।
तिमीलाई पनि गर्छु हौ, तिमी त मेरो छोरा हो नि त।
ल राख, बोका तिम्रो खानेकुरा।
ओ भाइसँग बिस्तारै बिस्तारै हिँड्नु त नानी।
बोक्यो बिस्तारै न, ऊ दाइले हिँड्नै जान्दैन, यो त हिँड्नै जान्दैन भो थाहा छ।
एकछिन एकछिन यसो यसो
बिस्तारै लानु ल। त पुर्लुङ पुर्लुङ लडेर त्यो खोला पुग्यो भने कसले टिप्न जाने? ल बिस्तारै हिँड्ने ल।
हिँड नानी, भाइ हिँडिसक्यो।
सो म चाहिँ आइपुगिसकेँ। अहिले चाहिँ ठ्याक्कै माइती घरको आँगनमै छु, बरन्डामा छु। अब चाहिँ मेरो भिडियो यही अन्त्य हुन्छ होला सायद। सक्यो त छ। अनि त यस्तो पो खाइँदो रहेछ है। अनि त हाम्रो लेभलै मिल्दैन होला त नि। अब हामी त्यस्तै देखिने, देखि त्यस्तै त्यस्तै देखिने मात्रै खाने, त्यही नखाने। हेलो, आए पनि छैन। माइला दाजुको घर, अब माथि जाने। भाउजू गोठाला जानुभएको छ। सबै बच्चाहरू यहीँ छौँ, अब माथि दाइ मात्रै हुनुहुन्छ, अब जाने माथि। सो हाम्रो चाहिँ दाजुहरूसँग अघि नै तल बाटोमा भेट भएको थियो कि दोकानमा, तल दोकान छ नि त, अनि दोकानमा यताउता कोसेलीहरू लिनु पऱ्यो नि त हो। चेलीले क्या बल्ल बल्ल ल्याएको, अस्ति दसैँमा पनि आउनु पाएको थिएन। सो दाजुहरूसँग चाहिँ तलै भेट भएको थियो र हामी चाहिँ र कुरा गरिसकेर आएको थियौँ। अहिले चाहिँ म साइना दाजुको घरमा छु। माइला दाइ भर्खर आइपुग्नु भएछ। अनि सानो भाइसँग, दाइको छोरा हो बदा, अनि सानो माइतीसँग चाहिँ हामी बाटोबाटै फर्काएर ल्याएको, गोठाला हिँडेको रहेछ मम्मीसँग, उसलाई चाहिँ फर्काएर गफ गर्दै गर्दै हामी सँगै आयौँ। अब चाहिँ मेरो माइती घरको यात्रा यति नै। म मेरो गन्तव्यमा आइपुगिसकेँ। Thank you for watching, bye bye, have a good day सम्पूर्णलाई।